नमस्ते, मेरो नाम नीतिश जोशी, घर चाहिँ धनगढी कैलाली। अब साथीहरूले अगाडि पनि भन्नै सक्नुभयो। अब हाम्रो यहाँ सबभन्दा ठुलो समस्या के हो भनेपछि यहाँ जुन जग्गा पास गर्नको लागि जुन हाम्रो आउनुहुन्छ होइन, ग्राहकहरू या भनौँ सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ सबभन्दा ठुलो समस्या के पर्छ भने चाहिँ नगरपालिकाले कहाँ कुन योजना हालेको हुन्छ उहाँहरूलाई थाहा हुन्न होइन।
सेवाग्राही।
अब यहाँ चाहिँ पास गर्दाखेरि कम्तीमा पनि हाम्रो कर्मचारीहरूले चाहिँ ल है यो तिमी एक कट्टा एमा चाहिँ पास गरिरहेछौ, लिन्लाछौ, किन्दैछौ, तर त्यहाँ यो 16 फिटको बाटो परेको छ है नगरपालिकाबाट भनेर कम्तीमा जानकारी दिइदिएको भए ऊ बिचरा रोडमा आउँथेन। अब यस्ता यति धेरै केसहरू छन्। 1-2 वर्षपछि जब त्यो रोड खन्न सुरु हुन्छ, जब नालीको लागि रोड काट्छ, तब मान्छेले थाहा पाउँछ कि ओहो म त फसेँ। अब यसमा हामीलाई आशंका के हो भनेपछि अब दलालले पनि यहाँभित्र सेटिङ हानेर चाहिँ यहाँका कर्मचारीहरूलाई चाहिँ तपाईँ यो विषयमा चाहिँ नभनिदिनु होला या जानकारी नगराइदिनु होला, हामीले चाहिँ यसरी यसरी यसलाई फकाएर बेचाउँदैछौँ, यो बारेमा नबोलिदिनु होला भनेर चाहिँ उसलाई चाहिँ फकाएर यहाँ चाहिँ एक कट्टा देखाउँछ, तर त्यो चाहिँ कहीँ रिङ रोड परेको हुन्छ, कहीँ केही परेको हुन्छ नगरपालिकाको त्यहाँ।
नाला परेको, खोला परेको।
त्यसको म भन्छु एकैछिन है, म भन्छु तपाईँलाई, म भन्छु त्यो के हुन्छ भने जो 21 साल 22 सालमा नापी भयो नि होइन, त्यो मात्रै हाम्रो नक्सामा हुन्छ है, अरू पछि डेभलप भएका नक्सामा इन्क्लुड हुँदैन है।
हजुर,
जस्तो कुनै कुनै हाइवे पनि लगतगट्टा नभए हुनसक्छ होइन, जस्तो कुनै बाटो स्थानीयले डेभलप गर्यो त्यो त हाम्रो नक्सामा त हुँदैन, त्यो पनि एउटा समस्या हो।
तर नगरपालिकाले त अब अलिकति चनाको हुँदैनन्, भर्खर पहाडबाट होइन आएको हुन्छन् यहाँ जग्गा किन्नको लागि, उनी बिचराहरू आधा कट्टा एक कट्टा जसो तसो किनेर चाहिँ यहाँ घर जग्गा चलाउला भनेर आएको हुन्छन्। ठ्याक्क जुन योजनामा परेको हुन्छ त्यही परिदिन्छ क्या।
पछि पछि फस्छन्।
रिङ रोड यहाँनिर यो हजुरको घोरसुवाको भित्रको पनि एउटा रिङ रोडमा 4-5 जना मान्छेहरू फस्या छन्, आधा कट्टा एक कट्टा, आधा कट्टा एक कट्टा भनेर।
त्यसको समन्वयको लागि के हजुरको भूमिका के गर्न सकिन्छ त?
त्यही त, त्यो समन्वय कसरी गर्न सकिन्छ सर? जस्तो वर्ष वर्ष यसरी यसरी प्रदेश सरकारको नगरपालिकाको यस्तो यस्तो योजना परेका कुराहरू हजुरलाई कसरी
के गर्न सकिन्छ?
जस्तो बाटोसम्म अरू त चाहिएन हामीलाई, बाटो सम्बन्धी उनीहरूले हामीलाई पनि एउटा
जानकारी दिलाउने? हो, सडक सम्बन्धी त्यही
हो,
सडक सम्बन्धी हजुरहरूले त्यहाँ उसलाई भेट्दाखेरि त्यो पनि राख्नु न, त्यो यो यसरी
भन्दैछु म।
उपमेयरमा उपमेयरमा
नापी र मार्फत दुइटालाई
जस्तो यो कैलालीको कार्यालय छ भनेपछि कैलालीमा हामीले यो वर्ष यो यो ठाउँमा सडक यहाँ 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 छुट्यायौँ, त्यो कुरा चाहिँ नागरिकहरूलाई जानकारी गराइदिनु होला भनेर प्रदेश सरकार वा नगरपालिकाले एउटा चिठी काटिदिने या तपाईँलाई जानकारी औपचारिक रूपमा गरिदिने।
हामीलाई दिएर काटिदिने।
त अब उनीहरू के भन्छन्, राजपत्रमा हामीले छाप्यौँ, नापीले हेर्दैन भन्छन्।
नापीले हेर्नुपर्ने बाध्यता त्यसरी बनाउनु भन्दा त तपाईँले व्यक्तिगत तपाईँको।
त्यो नापीमा त।